भाइ आरू खाने भाइ
कुकुर
भाइ
बाहुन नेवार।
त्यस्तो नहाल क्या, झ्याउ मात्रै।
केही नि।
सो के छ आज केटा?
छ्या गु गु
ओ छ्या ओ छ्या न रिप्लाई। वाट्सएप युट्युब फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ म मेरो केटाहरू युट्युबर केटाहरू चाहिँ कोल्याब भिडियो गर्नलाई चाहिँ कुराहरू गर्न जाँदैछु। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु पहिला सुरुमा है, किनभने मेरो भिडियोमा चाहिँ 80% भन्दा माथि चाहिँ नन सब्सक्राइबरहरूले चाहिँ वाच गरिरहेछ। सो 80% जनाहरू चाहिँ हेर्नुभएको मात्र छ, सब्सक्राइब पनि गरिदिनु होला है, किनभने हामी जस्तो बिगिनरहरूलाई अलिकति के भन्छ त्यसलाई सपोर्ट हुन्छ नि त। सो त्यही हो, मेरो केटाहरूको पनि धेरै छैन सब्सक्राइबर, कसैको 4000 कसैको 5000 छ। सँगै जाम होइन, सँगै गयो भने सपोर्ट हुन्छ नि त, एकअर्कालाई पुस हुन्छ। सो म रेडी भइहाल्छु, उता गएर देखाउँछु। So stay tune guys. So ऊ चाहिँ अहिले चिल्लो ढुङ्गा आइपुग्छु भनेर यहाँ वेटिङमा भयो कि, जहाँ अनि कुर्न चाहिँ आफै पर्छ है। त्यो गर्मीमा घाममा कुरिरहेको छु, ढुङ्गामाथि बस्छ अरे। यो तातो ढुङ्गामा म बस्न सक्छु। एट बौचाको हाउस है। योमा बौचा के गर्दै होला गेस गर त। त्यो मायालाई फोन हानेको नउठाएको होइन, हिँड त, तिम्रो चिनेको छैन रुम, ल हिँड त। यो मान्छेले गाइड गर्छ। सो त्यो मान्छेले हेब्बी घात गर्यो क्या हामीलाई, न फोन उठाउँदैन, न इन्स्टाग्राममा केही दिन्छ है। हिजो भर्खर 12 बजी भेट्ने भनेर सबै कुरा गरिरहेको थियो होइन, अहिले चाहिँ 12:30 भइसक्यो, तर मान्छे छैन है, यहीँ रहेछ। खोइ कहाँ छ? तर न म्यासेज न रिप्लाई।
ऐसा मत करो मेरी जान।
आफ्नो इलाका आफ्नो घरमा होइन पप्पीहरू पनि सेयर हुन्छ भने यही हो कि।
हेर्नुहोस् त, सुन्नुहोस् त।
ए यो मान्छे यस्तो फोन हातमै छ तर उठाउँदैन। हुन त तिमीले पैसा लिन थियो उसँग, मैले लिन छ, म त झन् आज फर्स्ट टाइम भेटेको यो मान्छेलाई।
थिएन होइन,
हाम्रो भ्युवर्सलाई भन्दै त के छ
यो वाट्सअप गाइस, के छ हाम्रो हाल खबर? अनि हामी सन्चै छौँ होला। बालोको मैले दिएको
नेवार, ए सरी नेवार भनेर फेरि यो मान्छे बाहुन नेवार।
त्यस्तो नहाल क्या, झ्याउ मात्रै।
केही नै हुन्न।
ए के झ्याउ नि हो, ए बाहुन, बाहुनलाई डेन्जर हेप्छ नेवारले, हो कि होइन? फेरि मेरो
तर दाइ चाहिँ ह्यान्डसम छ कि। ए
तर
त्यति होइन,
वाउ, चुप्पा हान्नु
ऊ चाहिँ ह्यान्डसम त ह्यान्डसम छ, ऊ केटाको एनर्जी चाहिँ छुट्टै छ है। सो अहिले प्लान के भयो केटाहरू?
हामी उता गइन्छ, हाम्रो एउटा क्याम्पमा गइन्छ।
यसैको सुन नि एउटा कुरा काटेँ है, सरी है भ्युवर्स, हजुरहरूको कुरा नि काटेँ। लाइक ऊ र म बोल्यो भने डेन्जर हल्ला हुने होइन, अनि उसलाई बोल्न दियो भने त साइलेन्ट। अँ भन त।
हाम्रो त उयो गर्नु चाहिँ हाम्रो क्याम्पमा
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
रिल्सहरू।
Yup
Stay tune for the content guys.
Danger भनिदियो डेन्जर। सो यो मान्छेको नि भिडियो आउँदैछ युट्युब च्यानल, भनिदेऊ त यहाँ के हो तिम्रो YouTube channel?
Rajan Jang GC.
Rajan Jang GC. So please go and subscribe his channel, okay guys. So ढिला नगरी हामी यहाँबाट निस्किन्छौँ। त्यो मुला चाहिँ भात खाँदैछ, त्यो अर्को कोदे नेवार। सो म नि कोदे नेवार जस्तै हो होइन,
अरे कहना क्या चाहते हो?
हो जस्तै नै हो नै। अनि यो बाहुनलाई चाहिँ हेप्नु हेप्छन् के, नेवार फिट बाहुन भनेर एउटा यो टाइटल चाहिँ त्यो राख्नु पऱ्यो क्या आजको होइन। राजन जङ जेसीलाई मैले आइफोन 16 दिँदैछु।
जेसी
ए जेसी र सरी जिसी के हो? जिसी हो जेसी हो?
GC GC.
GC. So यो मान्छेको अहिले फोन छैन अरे, अहिले रेडमी नोट 10 छ अरे यसको होइन। सो रेडमी नोट 10 को क्वालिटी कस्तो हुन्छ पताइदिनु बाउचा।
हो हो ल
ओए ए केटाहरू त है।
बाइक चाहिँ छैन कि चस्मा
यो यस्तो हो क्या, तपाईँले जति आफ्नो सेफ्टी अप्नाउनु भयो त्यति आफूलाई फाइदा हो।
ए तिम्रो बाइक
1 hour later.
यो हो? बङ्गुर बस्ने जस्तो बनाएर राख्ने यस्तो लास्ट डराउने रहेछ है।
ल आउने
मुकबाङ हो एकदम।
बाउचा
डराएको होइन कि त्यहाँ सुतिरहेको, कस्तो साइको कुरा नगर्नु तिमी।
खै यता फेरि भन त।
सुतिरहेको
ओ यस्तो
कि डिस्टर्ब
उसको चाहिँ यो म्याकबुक है, म्याकबुक चाहिँ होइन एप्पल छ त्यो।
एप्पलको लोगो चाहिँ मैले
यो चाहिँ उसको स्पेसल म्याकबुक है, बवाल रहेछ।
सार्न पर्ने भयो कि गरम न जे गरे नि
अनि खासमा गर्ने चाहिँ के हो
Yes, Daddy.
अनि भन न भन।
राख्नु पर्ने झोला त।
ए हामीलाई उहाँदेखि काम गर्ने ल्याएको यहाँ कुकुर ब्लग जिम सिम गर्छ भने यस्तो उचाल्ने हो, अलिक भारी सामान झर्छ। भाइ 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 भाइ
त्यहाँ यस्तो हुँदैछ है, कुकुर लाग्छ न कुकुर,
हेर न यहाँ
त्यही हो।
गर्नु
भाइ आरू खाने भाइ।
यो स्कुल हो क्या सही भनेको होइन, मैले त्यत्रो बनाउँदा नि होइन, आफ्नै पढ्नमा ध्यान छ नि त।
अनि
गुड। कुन स्कुल रे यो? ल स्यामसङ स्याङको हेड सरलाई
स्यामसङ साङ रे। तर यहाँको विद्यार्थीहरू मलाई साह्रै मन पऱ्यो भाइ बहिनीहरू। आरू सारू देखाउँदा मतलब छैन यार, कति कन्सन्ट्रेट हो पढाइमा।
यहाँबाट दिउँ न।
नगर्छ
त्यही भएर हल्ला नगर नि तिमीले।
होइन कि यता
दिदी सुत्नु
मम्मी, ए मम्मी घर हुनुहुन्छ कि नहुनुहुन्न?
भर्खर त तल बसेको मम्मी
ए म यस्तो भनिदिन्छु नि त तिम्रो मम्मीलाई होइन, सुन
देखि साह्रो
होइन, तिम्रो लागि क्या म चाहिँ के भनिदिन्छु भन्दाखेरि यो ज्यालहरू भत्काउ, ढोका भत्काउ, साउन्ड प्रुफ हाल्ने स्टुडियो बनाऊ, जति हल्ला गऱ्यो ढुक्क।
भाइ भाइ
त्यसपछि
भाइ मामा हाम्रो सफा गर्नु बोलाएको तपाईँले यहाँ कस्तो रहेछ यार, किन साट्ने हो क्या?
सफा भने के खाटले यसै साट्ने मात्र हो।
लास्ट रहेछ दाइ यार।
केटाहरू यस्तै छ, म त ब्याग राख्न पनि दिएको छैन, बोलेको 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 बोले।
कसम
उयो मोबाइल खाने रे।
ल ल साटिदिउँ न त, मै खाने है।
ल ल ल ल ल मै खानुपर्छ ल, काम गर्दैछ पहिला सार्छौँ है त छिटो।
यसरी यो उता परेन।
ल रिसाएको र तिमी?
होइन होइन साइको छैन छैन।
कसम रिसाएको होइन नि? सो खाट चाहिँ यहाँ आइसक्यो होइन, अनि यो यस्तो फोहोर गरेर राखेको रहेछ क्या। अनि यो अब म चाहिँ अहिलेसम्म भन्नु पर्यो बच्चैदेखि मिल्नेको घर पनि गएर खाट उचालेको थिएन अहिलेसम्म। यो मान्छे 2 दिन चिनेको खाट उचाल्नु बोलाइदिएर किन भनेको त जिम जान्छ नि त अरे। के हान्दै हो यो?
त्यो हामी अब खाँदैछौँ भातको छ्याङ, भातको छ्याङ।
चेयर्स चेयर्स। यो यस्तै हो, बाहुनको घरमा नि यो फाइदा छ क्या, पानी लिएर आउन भने ए सरी यार, छेत्री घर आएपछि यही फाइदा छ क्या,
दाइ छेत्री हो कि के अरे भैँसीको
चिनिहाल्नुपर्छ क्या है।
निस्केको मै राजन जीसी।
ल एउटा अघि मैले भनेको भए जस्तै ल यो फोन समात न तिमी ब्लग गर्ने भनेको नि अबदेखि।
यसै भन्नु न ल
ल ल यो फोन समात न, कसरी समात्छु?
ल
समात न, कसरी समात्छ? ल अनि
हातले।
नाच्नु न।
समात न। ल तिमी इन्ट्रो हान भनेको तिमी ल
ल ल आफ्नै तरिकाले ल, आफ्नै देशमा आफ्नै संसार हो।
हेलो गाइज,
ल भन न, ल गर न,
ढुक्क हो के
ल ल गाइज, मेरो यो फर्स्ट भ्लग।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
ल हान इन्ट्रो हान
हेलो गाइज, के छ केटा हो, यो मेरो फर्स्ट भ्लग।
भयो कि नाच्नु हो, ढुक्क हो, हाँस्नु आफ्नै पारा हो कि त्यो।
ल
भ्लगमा त जे गरे नि आफ्नै हो कि, ढुक्क गर्नु न।
भन न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
यो गाइज वाट्सएप फेरि पनि अब बौचाको इन्ट्रो है। ल ब्लगर भेटेपछि त इन्ट्रो बनाउनु पऱ्यो नि,
खाने केटा
इन्ट्रो हान नि पहिला।
यो के छ केटा, अब आज चाहिँ हामी खाँदैछौँ टक्क लगाएर मही सोही मही। यो चाहिँ त्यहाँको हाम्रो राजन दाईको आफ्नै भैँसीको उत्योबाट तानेको चाहिँ मही हो। के छ अनि आफ्टर लङ टाइम पछि म आइसकेँ फेरि पनि कुकुको भ्लग्समा। आमामा मही खाँदै
कस्तो नराम्रो जस्तो लिने यो मान्छेले कुकु भने कुकुको
गजब बेइज्जती है।
तिमीले एकचोटि लौ त, यत्रो रिक्वेस्ट गरेछु ल, बबाल इन्ट्रो हान न। कुन कलेज पढेको रे तिमी?
पोखरा
जिएमसी
ल
अनुहार हेर्नु, अनुहार चस्मा
ल हान त।
Hello guys, it's my first vlog.
लगाएर हान्नु नि, चस्मा लगाएर
अनि
अब हेर्दै जानु होला।
के हेर्ने हो त?
यति धेरै पसिना त यो स्वागतमा नि आउनु होला यार यो मान्छे क्या, कति पसिना चुइएको हे, सब भिजेर हेर्नुहोस् त कत्रो भएको हे। यो मान्छेले भ्लग गर्ला कि नगर्ला कमेन्ट गर्नुहोस् त।
गर्ने हो
यस्तो पसिनै पसिना हे प्यानिक भएर मा तर भ्लग सुरु गर्नु ओए अब जान्छ एक इन्ट्रो हान्ने
तर क्यामेरा देखेपछि यस्तै हुन्छ मान्छेहरू। अब जोसँग
जान्न हेर अब मा तल गएर अलिक खुल्ला कन्जस्टेड भयो
मागसँग यो मान्छे डिप्रेसनमा गइसक्यो है,
दाइ दाइ चिनी हालिदिनु न,
छैन चाहिँ घरबाट ल्याएर
डिप्रेसनमा गइसक्यो अरे यो मान्छे गइसक्यो यार।
हालिदिनु न।
साथी
1 hour later.
अति बवाल लागेर रोकेको है। सो गर्मीमा शीतल अनि अति बवाल छ यहाँ, हाँसहरू पनि बवाल खेल्ने चाहिँ यहाँ बवाल रहेछ। खसाल्देऊ न त्यसलाई पनि पानीमा, गर्मीले तत्तिरहेछ होला। उए सो केटा अहिले चाहिँ के हो यो ठाउँको नाम?
मनोकामना
मनकामना टोलमा चाहिँ बौचाको मनको कुरा, राजनको मनको कुरा र कुकुको मनको कुरा खोल्दैछु होइन। हामी चाहिँ एउटा केही गरौँ अब होइन, एउटा युनिटी भएर जाम, एउटा केमिस्ट्री, एउटा बोन्ड देखाऊँ सोसियल मिडियामा भनेर चाहिँ केटाहरूलाई मैले कन्भिन्स गर्दैछु। केटाहरूले पनि मलाई कन्भिन्स गरेछ, यो मान्छेले पनि भनिरहेछ होइन।
सुन्ने
सो के छ आज केटा?
छ्या गु गु
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद।
अन्त अलिकति
अलिकति
ए सो के छ केटाहरू, अहिले चाहिँ केटाहरू हल्का फुल्का कान भरेर आएको छु होइन। सो अब कन्टेन्टको मात्र कुरा हुन्छ, सिरियस टक्स भ्याइसक्यो होइन। सिरियस टक छ
छैन नि यार।
छ।
हजुरहरूको केही छ पर्सनल सिरियस टक्स?
ओहो तिम्रो एस
कमेन्टमा कमेन्टमा
लौंडा है ना आपका, एक नंबर का ठरकुल्ला ठरकुल्ला।
भन न मलाई। ए हिजो है भाइलाई कपाल काट्न बोलाएको है, कपाल काट्ने नै आइदिरहेको कि।
भन न। ओइ कपाल भन्न साथ मैले एउटा आइडिया आएर छोड त। मेरो टोलमा 5-6 जना बच्चाहरू छ हेर, खतरा जङ्की जङ्की बच्चा छ।
अँ
कपाल काट्न आउँछ?
ओके। अँ
आउनु अह आउनु आउनु अह यहाँ हेर त,
कुन कुन कट आउँछ?
मिड फेड हाई फेड
यो त अर्को दाइले काटिदिएको बिगारेर।
छ्या, कुन कुन कट आउँछ भन त, क्यामेरामा हेरेर भन न
आउँछ। Mid fade, high fade, drop fade, mid fade, high fade, drop fade.
ठुलो स्वरमा। ल बच्चाहरूलाई त्यो सबै थाहा हुँदैन, त्यस्तो यस्तो साइड त छोटो बनाउन आउँदैन।
अँ आउँछ।
म 5-6 जना बच्चाहरू भन्छु, तिमी लिएर आऊ, तिमीहरू भ्लग गर्दै आऊ, म नि घरमा भ्लग गर्छु बच्चाहरूसँग, घरको 5 जनाको बच्चाहरूको कपाल काट्छु।
अँ
ल बवाल बवाल।
बवाल बवाल ल जङ्की बनायो सबलाई।
कहिले भोलि?
भोलि पर्सि गरौँ, फेरि आज भोलि त म बच्चालाई भेटेर भन्नु पऱ्यो नि त।
ए
पर्सि गरिदिउँ न त, यो फर्स्ट कन्टेन्ट हानिदिउँ ल। मान्छे बन्नु छ भने सानो सानो कुराबाटै हो कि, एन्ड्रोइडबाट गएर भोलि हामी जस्तो ठुलो आइफोन लिन सक्छौँ।
देखाइदेऊ न, फोन देखाइदेऊ न
अनि तर तिम्रो त हाम्रो त धेरै क्यामेरा छ त, यो 4वटा क्यामेरा छ यार।
क्यामेरा।
पैसा हुन्न।
अघि भर्खर घरमा कभर खोलेको थिएँ एकचोटि, याद गरेनौ?
ए लुकाइसक्यो।
अनि जे पाइदियो यो केटा।
लुगायो न। आमा कसम खबर
आम्मा कसम केटा हो यार, आम्मा कसम केटा हो।
आमा कसम पैसै छैन भन।
आन्टी हेर्नु है, तपाईँलाई हेर्नुभयो तपाईँले?
पैसा
आमा
आन्टी हेर्नु त यहाँ झुटो के के कसम खाएर आयो।
ल आमा कसम पैसा छैन भन।
छैन केटा हो, पैसा
कसम
आमा कसम खाएर भन, पैसै छैन घरमा नि।
आम्मा कसम केटा हो यार, पैसै छैन।
कसम।
घरमा त छ नि।
बड़ा हरामी हो बेटा।
यो अब चाहिँ हामी खाजा खान जान्छौँ। अनि के भन्छ गाइज, अब एकछिनपछि चाहिँ हाम्रो अब रिल्स बन्दैछ। केटाहरू अल्छी भयो क्या, सुतेको सुते हेर्नु न। ए
जाने के ओमे टिभी लाइभ हान्ने, ओमे टिभी लाइभ हान्ने।
कस्तो नेगेटिभ लाग्यो।
होइन होइन त्यस्तो के होइन।
ओमे टिभी सिभी आज होइन, अर्को दिन।
के भन्छ रिल्स?
ए अनि अर्को कन्टेन्ट केटाहरू कहिलेकाहीँ म होइन सक्छौ मेरो घर अनि आउन सक्छौ, तिमीहरूको घर मिल्छ भने तिमीहरूको घर आउँछ। अनि के भनेर आउँछु म, केटाहरू आज ओमे टिभी लाइभ छ यहाँ भनेर बिहाइन्ड the scene हानिदिउँ न ओमे टिभीको नि बवाल हुन्छ 3 जना बसेर यार।
कहिले हो तिम्रो घर?
मैले के सोचेको सुन न,
तिमी कहिले आउँछौ मेरो घर? म त फेरि म हेर केटा बेलुका तिमीहरूसँग बस्न मिल्ने भने सन्डे ए फ्राइडे स्याटरडे।
लाइभै गरिदिउँ। अनि त्यो उहरू हुन्छ नि हल्का हल्का सानो सानो आर्टिस्टहरू कि त्यस्तोहरूलाई बोलाइदिउँ, रमाइलो गरिदिउँ।
को छ र त्यस्तो डेन्जर?
मैले चिनेको आउँछ
अनि त्यसमा अहिले त किन बोलाउनु, अहिले हामी लोकल पारामा बस्दैनौँ न ओमे टिभीमा त,
लोकल होइन कि गर्ने भए पनि त्यो गर्ने छ भनेको।
पछि अल्टरनेटिभमा हामीले चाहिँ ओमे टिभीलाई फोकस भन्दा नि
अँ त्यसरी गर्ने भए पनि छ।
मैले नि उ दालाई चिनेको नि, एमआइबी दाईलाई। हेर्नु न त्यहाँ हेरिराख्नु भएको छ त। ओ आमा देऊ न।
ओ ए म त कोहीलाई पनि चिन्दिनँ यार त्यस्तो यार।
अरे
मैले चिन्ने भने त्यही मेरो एउटा भाइ मिस्टर बिस्टलाई हो, त्यति हो।
हो
मिस्टर बिस्ट चाहिन्छ पैसा।
त्यो पैसा दिँदै नि।
केटाहरूले फेरि अहिले फेरि साइग्रेसको ब्याकग्राउन्ड म्युजिक राखेर हाम्रो कुरालाई फेरि सेन्टीमा ओको भनेर आजकल फेरि हरेक सेलिब्रेटी भएपछि यस्तो हुने रहेछ क्या साथी, जे कुरा गरे पनि जस्तो कुरा गरे नि साइग्रेसको ब्याकग्राउन्डमा म्युजिक आइदिएपछि के त्यो कुरै हेरेपछि डेन्जर सुनम सुनम लाग्ने क्या।
सक्यो
त्यो म्युजिक कस्तो छ अरे?
म तिमी भन न, म हाने ब्याकग्राउन्ड हाने।
गर्दा आउँछ।
ल तिमीहरू ब्याकग्राउन्ड म्युजिक दियो म भन्छ केटा ओ केटा, केटाको जिन्दगी कति साह्रो गाह्रो हो त नि यार।
वाह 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 वाह। कुन खालको ब्याकग्राउन्ड म्युजिक हक्न लाग्यो यो? कि अघिको आरुले गु निकाल्यो?
कनेको हो क्या यो?
कस्तो साह्रो आएको त अब।
अनि एउटा साइग्रेसको ब्याकग्राउन्ड म्युजिक सुनेछ सुनेछैनौ?
घाँटी समातेको। अँ
खै गर एकचोटि तिमीले गर त। जे पायो ल गर न, म भन्छु कि यो केटाको जिन्दगी नि कस्तो रहेछ यार। न त हाँस्यो भने नि संसारले बुझ्ने, न रोयो पनि बुझ्ने यार। ब्याकग्राउन्ड म्युजिक अलिक सानो हुनुपर्छ केटा, म बोलेको भन्दा ठुलो छ यार।
ए
ए अर्को दिन भन्छु केटालाई सिकेर आऊ अनि सुनेर आउन त रमाइलो हुन्छ जिन्दगी रमाउन जाने भन्ने कि।
तर तिमीले यसैलाई एडिट गऱ्यो भने त एउटा बन्छ कि दुईवटा मिम त यहीँ बन्छ।
बनिसक्यो 5वटा अहिलेसम्म।
5वटा 10वटा भनिसक्यो यहाँ।
तर के हेर केटाहरू, अब तिम्रो आफ्नो प्रब्लम छ होइन, तिम्रो आफ्नो प्रब्लम छ
त्यो प्रब्लम छोड्छ त्यहाँ हेर्नु कस्तो च्वाके दिएर त।
के, अनि मेरो नि आफ्नो प्रब्लम छ। तर होइन केटाहरूको बोन्ड भनेको क्या यस्तै बस्यो होइन चौतारी तल छायामा कस्तो आनन्द लाग्छ घरको कुरा।
आनन्द।
तपाईँहरू भन्नुहुन्छ नि सम्बन्ध भनेको पैसामा दाजिन्छ, तर अह हामीसँग 1 रुपियाँ पनि छैन।
त हिजोको पैसा ल्याए पैसा हिजोको? म्यासले हिजोको पैसा त।
बाहुन त बाहुनै हुन्छ क्या तर
छुट्टिया हो क्या साथीमा नि पैसा हेर्छ भने छ्या पैसामा दास दियो।
ए यत्रो लास्टमा आएर ए अति। सुन न फर्स्ट भ्लग कसरी हाल्यो भनेर त बाउचा कुकु मैले फर्स्ट भ्लग हालेँ अरे नि, कसरी हालेँ भनेको यही क्लिपलाई काटेर आफ्नो भागमा हालेको अरे कि आफू बोल।
ल गाई हाई भन्न त भनेको त हाई।
यस्तो गरौँ केटा, यो भिडियो इन्डिङ गरौँ, यहाँ के आफ्नो कुरा भनौँ न, भिडियो एन्डिङ गरिदिउँ न, यो लास्ट के धेरै लामो पनि नबनाऊँ कि स्टोरेज छैन। सो भन तिमीलाई कस्तो लाग्यो आज हामी धेरै पछि भेटेको?
आज मलाई वाल रमाइलो लाग्यो होइन, तर तिमीले त्यो कुराहरू सुनाउँदा चाहिँ एकदम म हुन्छ नि ओए तिमी त मेरै साइडमा थियौ क्या हो जस्तो लाग्यो कि अघि होइन। अफ क्यामेरा चाहिँ हामीले यस्तो मिठो मिठो कुरा गरेको त्यो त्यही हो, मेरो केही छैन, माया छ सबलाई
अनि मेरो त म भन्दा पनि पहिला तिमी बोल न, म त आफ्नै क्यामेरा
आफ्नै।
एकदम लास्ट इन्सपाइरिङ छ है कुकु चाहिँ।
च्यानलमा ढुक्क बोल्छु।
कुकुको भ्लग चाहिँ हेरिराख्नुपर्छ एकदम। माया एकदम माया गर्छ, सपोर्ट पनि एकदम छ है कुकुबाट चाहिँ।
तिम्रो बारेमा भन न, मलाई त सपोर्ट गरिहाल्छ नि हेर्ने मान्छेले।
के भन्ने रे मैले
तिमीलाई कस्तो लाग्यो आज भेट्दा हामी बिच?
हेर्नुहोस् हेर्नुहोस्,
आज एकदम बवाल, एकदम रिफ्रेसमेन्ट लाग्यो एकदम। आज एकदम ह्याङ भइरहेको थियो दिमाग पनि, केटाहरूलाई नि भेट्न पायो अनि त्यही खुसी लागिरहेको छ।
हामीले मही पनि खायौँ
त्यस आज त एकदम बोर्ड लागिरहेको थियो, केटाहरू आएर एकछिन रमाइलो भयो।
ल अब चाहिँ म के भन्छु भन्दाखेरि होइन, मलाई चाहिँ के लाग्यो भन्दा चाहिँ आज फर्स्ट टाइम बाउचाको रुममा छिरेको, अनि सेकेन्ड हाम्रो चाहिँ राजनको रुममा छिरेको के। सो केटा मान्छे चाहिँ अहिले नि कसैको रुमभित्र छिर्छ नि त्यो क्लोज हुँदै गएर हो क्या। सो उसको रुममा गएँ, भ्लग बनाएँ, अति बवाल लाग्यो, उसलाई पनि भेटेँ, उसको रुम सबभन्दा बवाल चाहिँ उसको रुममा मजा लाग्यो। किन ए जे गरे नि हल्ला नगर भनेछ, कहिले कसले सुन्छ कहिले त्यो के जहाँ हेऱ्यो नि म।
झन् मजा आउने क्या। ल उसलाई त झन् सैतान जगाउनु पर्छ क्या,
अनि एउटा अनि युट्युबर भएपछि चाहिँ के हुन्छ भने त्यस्तो भयो भने चाहिँ इच एन्ड एभ्री कुरा चाहिँ कन्टेन्ट भयो जस्तो लाग्ने के।
के गर
अनि मैले चाहिँ उसलाई हेर्दाखेरि ए यो मान्छे त कन्टेन्टै कन्टेन्ट हो जस्तो लाग्यो त्यो कोठाभित्र त।
हो।
तर भ्लग चाहिँ बाहिर भन्दा पनि उसको कोठामा बनायो भने चाहिँ कन्टेन्ट मा कसम निस्किन्छ। यति भन्दै नमस्ते, हामी तिनजनाको भिडियो फेरि आउँछ, आउने दिनहरूमा फेरि आउँदै गर्छ। सो त्यही हो, अब भिडियोहरू हामी तिनजनाको आइरहेको छ अनि रमाइलो पनि गरिरहेको छ, केमिस्ट्री बवाल देखाउँदै जान्छन्। सो पोखराको मार्केटमा नयाँ भ्लगरहरू आइसक्यो, बवाल बवाल कोलाबोरेसन आउँदैछ। सो स्टे ट्युन केटा हो, बबाई, नमस्ते।